पहिला सुम्निमा पारुहाङको बेलामा पनि हामीले यसरी नै टिकट लिएर हामीले हेरेका थियौँ र अब दोस्रोचोटिकोमा पनि हामीले चाहिँ घरबाट सल्लाह गरेर बुवा मार्फत म चाहिँ टिकट लिन आएको छु। र अब यस तमाम धरानेवासीलाई पनि अहिले मेयर साहबले जगाइराख्नु भएको छ, यसमा चाहिँ म धेरै खुसी छु भन्न चाहन्छु।
भनेपछि यो चाहिँ खास टिकट तपाईँले डोनेट गर्दै हुनुहुन्छ 5605 होइन, त्यो बुवाको थ्रुबाट अथवा छोरा त्यहाँ गएर टिकट खरिद गर्ने अनि त्यहाँ कन्सर्ट हेर्नु जाने भन्नुभयो अथवा तपाईँले चाहिँ पुस गर्नुभयो बुवालाई?
हजुर, मेरो बुवा पनि एकदमै मेयर साम्पाङको चाहिँ एकदम समर्थक हुनुहुन्छ र पहिल्यैदेखि हाम्रो बुवाले चाहिँ चाहिराख्नु भएको थियो, तर बस टाइमहरू के कसो कसो भएर चाहिँ मिलिराखेको थिएन, तर आज चाहिँ टाइम मिलाएर म लिन आइराखेको छु टिकट चाहिँ। हजुर,
भनेपछि यो सरसल्लाह कहिले भयो?
यो सरसल्लाह धेरै भएन, एकैछिनमा भइसकेको थियो। बुवा म यस्तो गर्नुपर्ने छ अनि तपाईँको मार्फतबाट भनेर भनेको थियो, एकैछिनमा बुवाले ओके हुन्छ भन्नुभयो। त्यसमा चाहिँ बुवालाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि राम्रो कामको लागि धेरै समय लाग्दैन निर्णय गर्न।
धेरै लाग्दैन, किनभने हामीले देखि नै राखेका छौँ नि त, तमाम धरानीवासीले होइन देखिराखेका छौँ। त्यही भएर हामी पनि एकदम खुसी छौँ है त। ल
कस्तो लाग्छ त धरानमा पछिल्लो समय मेयर साहब आइसकेपछि यी यस्ता चिजहरूको चाहिँ परिकल्पना गर्नुभयो होइन?
हजुर, मेयर साम्पाङ आइसकेपछि चाहिँ विशेष हामीले गर्नुपर्ने भनेको चाहिँ श्रम रहेछ भन्ने मैले बुझेँ होइन। श्रमले देश बनाउनु पर्छ, त्यही भएर चाहिँ हामीले मेयर साम्पाङसँग चाहिँ मेयर हर्क साम्पाङ साहब चाहिँ एकदमै हाम्रो घरमा पनि एकदम चर्चित हुनुहुन्छ, एकदम टोलमा
घरमा चर्चित हुनुहुन्छ उहाँ।
हजुर एकदम चर्चित हुनुहुन्छ होइन।
पटक पटक कुरा गरिरह कुरै त्यही हुन्छ होला।
कुरै त्यही हुन्छ हाम्रो।
यति भएपछि घरमा कस्तो लाग्छ भनेर सोधिराख्नु पर्दैन।
हजुर हजुर
अघि तपाईँले श्रमले देश बन्छ उहाँले भन्नुभएको छ, बन्छ यसरी नै भन्दै गर्दाखेरि भन्छ नि त, फेरि श्रम भनेको त अथवा काम गर्नु भनेको त उहिलेकै जमाना हो, नयाँ युगतिर जानुपर्छ भनेर भन्छन् त।
हजुर हजुर, तर पहिला गरेनन् नि त काम। आजभन्दा पहिलाको मेयरहरूलाई सम्झिनु पर्दाखेरि हामीलाई वाह हुनुपर्ने ठाउँमा गुनासोहरू धेरै उत्पन्न भइराखेको छ होइन। त्यस कारणले अब यस धरानमा भइरहेको विभिन्न कुराहरूमा चाहिँ भ्रष्टाचार भइराखेको क्षेत्रहरूमा उहाँले आवाजहरू पनि यतिकै उठाइराख्नु भएको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब धरानमा केही परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ र भइ पनि सकेको छ। 99 दिनमा पानी त्यत्रो कतिौँ किलोमिटरदेखि ल्याएर पानी त खिलाएर देखाउनु भयो भने बाँकी अरू धरानी जनता चाहिँ साथमा हुनु पर्यो। मेयर साम्पाङ साहबले एकदम राम्रो गरिराख्नु भएको छ भन्ने चाहिँ मलाई लागिरहेछ।
भनेपछि कम्प्युटरको जमानामा हर्क साम्पाङ जसरी गैँती बेल्चा लिएर जङ्गलतिर खोलातिर कुद्नुहुन्छ होइन, यो चाहिँ जसले यो भनिराखेको छ त्यो चाहिँ बकवास हो,
हजुर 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 हजुर, यो बकवास भन्नु पर्ने जो मेयर साहबको विरोधी हुनुहुन्छ उहाँहरूले भन्ने मात्रै हो, तर सारा धरान।
त्यो भाषा हो, विरोधको भाषा हो त्यो।
हजुर हजुर हजुर, अनि हेर्नुहोस् न ल पहिलाको समय र अहिलेको समयमा कति धेरै फरक भइराखेको छ। मेयर साम्पाङ आइसकेपछि धरानमा एकदम पानीको व्यवस्था गर्नु भइरहेछ, सरसफाइ, सुधार बार, लागु औषधदेखि लिएर होइन हरेक कुरामा उठाउनु भएको छ। त्यही भएर श्रम चाहिँ गर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले पनि बुझेको छु व्यक्तिगत रूपमा, र मैले घरमा पनि त्यही भनिरहन्छु कि विगत अब कतिपय पहिला पहिला त यसरी हाम्रो चलन थिएन नि त, श्रमदान निस्किने के हो, कहाँ के भइराखेको छ भन्ने हामीलाई थाहा थिएन र हामी आफै धरानवासीले अहिले हामी धरानलाई चाहिँ एकदम माथि उठाउँ भन्ने लागिरहेको छ।
भनेपछि मेयर हर्क साम्पाङ आइसकेपछि नै श्रम गर्नुपर्छ भन्ने प्रभाव चाहिँ तपाईँमा परेको हो।
हजुर हो त, नेपालमै अब पहिलोचोटि श्रम अभियान उहाँले चलाउनु भएर विश्व कीर्तिमान त रोचिसक्नु भएको छ भने होइन, त्यसको लागि त पक्कै पनि हामी धराने तमाम धरानेवासीको लागि त हामीले एकदम खुसीको कुरा हो नि त होइन। त्यसैले गर्दाखेरि मेयर साहब अझै राम्रो राम्रो काम गर्दै जानु होला। हामी जस्तो युवाहरूबाट चाहिँ समर्थन भइरहनेछ 24 घन्टा, त्यो पनि 24 घन्टा कतिखेर भन्नुहुन्छ होला।
12 घन्टा 18 घन्टा होइन।
हजुर, 24 घन्टा। हजुर
सपनामा पनि देख्छौँ भने जस्तै होइन।
भनेपछि यता हाम्रो पूर्ण बाबा हुनुहुन्छ, अभिभावक होइन, युवाले जसरी अहिले हजुरकै अगाडि चाहिँ यो खालको एउटा चाहिँ प्रभाव, एउटा चेतना हुनु भनेको हजुरलाई मनभित्र केही लाग्यो होला?
हजुर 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 9816।
एकदम एकदम मैले अब यस्तो।
किन्नुहुने के अरे दर्शकहरूले र सहयोगीहरूले गर्दाखेरि हामीले जान पनि पाइरहेका छैनौँ। अब म पनि एकदमै एक्साइटेड छु कार्यक्रमको संयोजक भएको हिसाबले होइन। अब आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट र व्यवस्थापक टिम चाहिँ माथि ग्राउन्डमा आजदेखि हामीले स्टेज पनि बनाउन सुरु गरिसक्यौँ। एकदमै यो चाहिँ मेगा इभेन्ट भएकोले गर्दाखेरि स्टेज पनि एकदमै चाहिँ राम्रो बनाउनु पर्छ।
मेयर हर्क साम्पाङ जस्तो सानो के अरे सिटीको मेयरले चाहिँ संसारभरि मेयरको रूपमा चिनाइराख्नु भएको छ भने उहाँसँग सम्बन्धित रहेको कार्यक्रम पनि एकदमै चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ भन्ने छ हामीलाई होइन। हामी अहिले यसरी नै सानसानो फुटेजहरू जोड्दै, तर पछाडि यही फुटेजहरू चाहिँ प्रिसियस बन्छ होइन। उहाँ चाहिँ भाइ भेडेटारबाट आउनु भएको छ।
हो, सही भन्नुभयो। हजुर
अनि हिजो मैले एउटा के अरे स्टेटस पनि लेखेको थिएँ होइन, मलाई जिन्दगीले कहाँ पुर्यायो भन्थ्यो, तर अहिले चाहिँ प्रविधिले हामीलाई कहाँ पुर्यायो भन्नुपर्ने भइरहेछ।
हजुर।
उहाँले चाहिँ अनलाइन टिकट गर्नुभएको छ, पेमेन्ट गरेर, अनि यहाँ के अरे पूजन युवाहरूले चाहिँ क्यास गर्नुभयो। निरन्तर रूपमा हामी यो अभियानमा छौँ। भाइको नाम
मेरो नाम चाहिँ सुरज तामाङ। अहिले चाहिँ म भेडारबाट आएको, देवीथान धरान साह्रै पर्यो।
सुरज तामाङ,
मेरो चाहिँ स्वर्गीय बोजू श्रीमाया मोक्तानको नाममा चाहिँ हामीले टिकट काटेको छौँ। सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला,
सहयोग गरिदिनु होला।
15 गते नजिकिँदैछ है, त्यसो भएर जति पनि आफू मात्रै नभएर आफ्नो साथीहरूलाई पनि लिएर आउनु होला है त।
सबैजना मिलेर सपोर्ट गरिदिनु।
ल सबैजनालाई, ल त्यो चाहिँ हाम्रो निम्तो छ।
ल अब सबैप्रति हजुर। अब पूजन, अब के अरे पूजन अघि काकाले भनिसक्नुभयो, यस्तो युथहरू जागेको चाहिँ हामीले अहिले मात्रै थाहा पाइरहेछौँ।
भन्दै अब हजुर।
उहाँ पनि एकदमै इनर्जेटिक लाग्यो, त्यति टाढाबाट टिकट लिन आउनु भएको छ, यो अभियानलाई सघाउन आउनु भएको छ। आफ्नो बोजूको स्मृतिमा चाहिँ के अरे टिकट काटेको दिदी र मैले भनेर भन्नुभएको छ। निर्णय उहाँको दिदीले गर्नुभएको रहेछ होइन। यस्तै चाहिँ राम्रो राम्रो असल नाति नातिनाहरू सबैको होस् होइन, अनि पूजन जस्तै छोरा होस्, बुवालाई यो टिकट काटेर यो अभियानमा सघाउनु पर्छ भन्ने यस्तै खालको छोरा हुन्। यति राम्रो राम्रो आवाज, दुवैजनाको आवाज एकदमै बुलन्द लाग्यो। अब चाहिँ देश चाहिँ युवाहरूको काँधमा छ भन्ने खालको छ। त्यसैले अब जिम्मेवारी तपाईँहरूमाथि छोड्दै 15 गते हामी ग्रान्ड तरिकाले कार्यक्रम गर्नेछौँ। त्यहाँ आएर तपाईँहरू पनि सभ्य भएर हामी पनि सभ्य भएर कार्यक्रमलाई भव्य बनाउनु पर्छ भन्दै सेवारो भनौँ।
भन्नु ल, भन्नु ल, नमस्ते, सेवारो सेवा,
अब सेवारो भाइहरूलाई फेरि
नमस्कार, thank you
ल
भेटौँला होइन।
so much.
ल अब हामी अर्को कार्यक्रममा जोडिन जाँदैछौँ।
ल
हुन्छ।
हजुर,
ल फेरि पनि आउनु होला, 15 गते भेटौँ है।
हस्, ल धन्यवाद, ल बोजू।
Thank you.